आय आर्जनका लागि सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडा ओखलढुङ्गाका महिलाहरू च्याउ खेती तालिममा लागेका छन्। तरकारीका रूपमा च्याउ बजारमा बिक्री हुने र आम्दानी गर्न सकिने भएपछि महिलाहरू च्याउ खेती तालिमतर्फ आकर्षित भएका हुन्। सिद्धिचरण नगरपालिका 11 को रमाइलो डाँडाका महिलाहरू च्याउ खेतीबाट आम्दानी हुने भएपछि यसतर्फ लागेको बताउँछन्। च्याउलाई हिउँद र वर्षा दुवै सिजनमा उत्पादन गर्न सकिने भएका कारण किसानलाई सहज हुने उहाँहरूको भनाइरहेको छ।
बजारीकरणको लागि चाहिँ हामीले बाहिर टाढा लानु पर्दैन, बजार नजिक छ, जग्गा कम हुने मान्छेले पनि उत्पादन गर्न सकिने, 24 घन्टा टाइम दिनु नपर्ने, बिहान बेलुका टाइम मिलाएर अथवा साँझ पख पानी झरीमा पनि कालो प्लास्टिकको गोठ बनाएर गोठभित्र अथवा आफूले घरभित्र कालो प्लास्टिक लाएर आफू पाएक परेको ठाउँमा पनि बनाएर गर्न सकिन्छ र बजारको लागि टाढा बोकेर ढुवानीको खर्च गर्नु पर्दैन। प्रत्येक घरमा होटलमा यहाँ नजिकै 5-10 मिनटको बाटो छ हाम्रो बजार, त्यहाँ लगेर पनि हामीले बिक्री गरेर दुई चार पैसा लिएर जीविकोपार्जन गर्नलाई चाहिँ असाध्यै सहज छ। र व्यावसायिक बन्नको लागि पनि हाम्रो यहाँ नगरपालिकामा बुधबार र शनिबार हटिया लाग्छ। हटियामा लगेर 350 रुपियाँ केजीले हामी अहिले किनेर खाइरहेका छौँ भने 300ले दियौँ भनेदेखि हामीले जति उत्पादन गरे पनि बिक्री गर्न सक्छौँ र यसको बजार छ। आत्मनिर्भर बनेर महिलाहरूले उद्यमी बन्न पक्का पनि सक्छौँ भन्ने आत्मविश्वास छ।
च्याउ खेतीबाट भयो भने राम्रै हुन्छ आम्दानी, बजारमा लगेर बिक्री वितरण गर्नु पनि पाइन्छ, टाढो छैन, नजिक छ बजार।
गर्दै जाँदा राम्रै हुन्छ, राम्रै।
यो उत्पादन गरिकन बजार व्यवस्था व्यवसाय गर्ने मिलाइदिनु भयो भने ठिकै हुन्छ।
यहाँका किसानहरूले खेती सम्बन्धी तालिम लिने अवसर पाउँदा त्यसबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने कुरा जानकारी पाएपछि यसतर्फ आकर्षित भएको बताउँछन्। ओखलढुङ्गामा च्याउ प्रति केजी 350 रुपियाँमा बिक्री हुने गरेको छ। परिश्रम पनि बढी लाग्ने र ठुलै परिणाममा खेती गर्न सके आम्दानी पनि राम्रै हुने देखिएको छ। सो तालिम सिप विकास कार्यालय ओखलढुङ्गाको आर्थिक सहयोग र सोनाली मल्टिपर्पजको प्राविधिक सहयोगमा तालिम सञ्चालन भइरहेको छ। तालिममा 20 जना महिला सहभागी भएका छन् भने तालिमको प्रशिक्षक प्रकाश धमलाले गरिरहनु भएको छ। जनावाज टेलिभिजनका लागि जेपी फुयाल, ओखलढुङ्गा।